हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ रहेको छ मङ्गलबार। मङ्गलबार चाहिँ खास गरी गणेश भगवान्जी र हनुमानजीको पूजा हुन्छ नि त। अनि म चाहिँ आज बुटोलमा हनुमानजीको मन्दिर छ अरे सुनेको, म त्यहीँ जाँदैछु पूजा गर्नको लागि। त्यही भएर म नुहाइ धुवाइ गरेर रेडी भइसकेँ। अनि पूजा चाहिँ बिहान गर्नुपर्ने हो, बिहान गएर अब बिहान चाहिँ म नभ्याउने भएँ, नानीहरूलाई स्कुल पठाउनु पर्यो नि त। दुईवटा नानीहरूलाई स्कुल पठाएपछि बल्ल जानु पर्यो म। त्यही भएर म चाहिँ अब नुहाइ धुवाइ गरेको छु। खास पानी नखाई पूजा गर्ने मान्छे हो म चाहिँ है, बिहान पानी नखाइकन पूजा गरेर मात्रै पानी खाने मान्छे हो। तर आज चाहिँ मन त मानेको छैन, तर अब म पूजा गर्न जाने, नानीहरूलाई 10 बजे स्कुल पठाएर पूजा अनि जाँदा उहाँ पुग्दा 11:30 12 बज्छ होला। अब त 11:30 12 बजीसम्म पानी नखाइकन म उहीँ अब गाडीमा माइक्रोमा जाने हो नि त बुटोल, माइक्रोमै ढल्यो भने कसले के गर्छ। त्यही भएर म चाहिँ एक गिलास पानी र एक कप चिया चाहिँ खाने सोचिराखेको छु। मनले चाहिँ मानेको छैन, तर के गर्नु, खानै पर्यो। टाढाको मन्दिर, नजिकको मन्दिर भए त बरु बिहानै गएर आउनुहुन्थ्यो, टाढा छ नि त। अनि त्यही भएर म चाहिँ जान लागेको। अनि म चाहिँ अब चिया र पानी खान्छु, अनि नानीहरूलाई नास्ता बनाइदिन्छु, अनि नानीहरूलाई रेडी पार्छु, अनि म पनि रेडी हुन्छु, अनि म निस्किन्छु। अनि म बुटोल मन्दिर, हनुमान मन्दिर चाहिँ म फर्स्ट टाइम जान लागेको छु। अनि कहाँ छ, कस्तो छ, म हजुरहरूलाई यही भ्लग मार्फत देखाउने छु। मलाई चाहिँ यो पब्लिकहरूमा यसरी भिडियो गर्न लाज लाग्छ के, त्यही भएर म चाहिँ घर चाहिँ यसरी गर्छु, पब्लिकहरूमा चाहिँ मैले ब्याक क्यामेराबाट भिडियो गराउँछु। त्यही पनि हेरिदिनु होला हजुरहरूले पनि, टाढै मन्दिर जान नपाए पनि टाढैबाट आशीर्वाद लिनु होला। अनि भगवान्जीको प्रणाम के भन्छ, भगवान्जीलाई पुज्नु होला टाढैबाट भए पनि, हेरिदिनु होला है। म पनि अब रेडी हुन्छु, नानीहरूलाई पनि रेडी गराउँछु, नास्ता सास्ता खुवाउँछु, अनि म नानीहरूसँगै निस्किन्छु, नानीहरूलाई स्कुल पठाउँछु, म चाहिँ उता जान्छु भनेको छु। हेरौँ कस्तो हुन्छ। हेलो साथीहरू, म चाहिँ रेडी भइसकेँ कुर्ता लगाएर। अनि नानीहरू चाहिँ नास्ता खाँदै, छिटो फिनिस गर नास्ता छिटो। नानीहरू चाहिँ नास्ता खाँदैछन्, अनि नास्ता खाएपछि नानीहरूलाई रेडी पार्छु, अनि म नानीहरूसँगै निस्किन्छु है।
म रेडी भइसकेँ अनि म नानीहरूलाई पनि रेडी बनाइसकेँ। नानीहरूले नमस्ते गरेको छ हजुरहरूलाई। अनि म पनि अब जान्छु, नानीहरूलाई स्कुल पठाउँछु अनि उतैबाट म पनि बुटोल मन्दिर जान्छु। अनि हामी बुटोल झलुङ्गे पुल, तिनौ खोलाको झलुङ्गे पुलनिर आइसक्यौँ।
यताबाट
अब हामी मन्दिरतिर जाँदैछौँ।
यताबाट नजिक पर्छ। त्यो त देख्थेँ मैले, देखेँ त, तर मन्दिर छ भन्ने थाहा थिएन क्या मलाई। त उस त देखेको छु, त बस्ने छ नि गेम खेल्ने जस्तो, त्यो त माथि पुलबाट देखिन्छ।
मन्दिर पुगिसक्यौँ हामीहरू, अब चाहिँ मन्दिरभित्र जाँदैछौँ।
एबी हेर्नु त, कौवा मरेको बिचरा, करेन्ट लागेर होला मरेको। खुल्ला छ त, हुनुहुन्छ त। हनुमान मन्दिर आइयो साथीहरू, तर सफा नै है। यही चप्पल खोल्ने होला नि, हजुरहरू पनि दर्शन गर्नु होला। हो र, ब्याग पनि हो, माथि पनि हो र, उस बाँदर पर्दैन। हनुमानजीको मन्दिर यहाँ रहेछ साथीहरू, गएर जानुभएको रहेछ।
आइसक्यौँ हामी हनुमानजीको मन्दिरमा,
चाबी लगाएको छ त, ए त खोल्नु भएको रहेछ।
एक राउन्ड घुम्छौँ। झलुङ्गे पुल त्यहीँ छ अनि यहीँ नजिकै छ मन्दिर पनि, झलुङ्गे पुलबाटै देखिन्छ मन्दिर।
वर्षाको मम्मी ल साथीहरू
हामी चाहिँ एक राउन्ड घुम्दैछौँ मन्दिरको वरिपरि।
हेर्नु यहाँ।
अब चाहिँ पूजा गर्न जान्छौँ हामी। यहाँ चाहिँ दिदीले पूजा गर्दै हुनुहुन्छ पहिला। वर्षाको मम्मीले पनि पूजा गर्न सुरु गर्नुभयो। उहाँ दुइटाले पूजा गर्नुभयो भने अनि मैले गर्नु पर्ला। अब मैले पूजा गर्न सुरु गरेँ साथीहरू। अनि हामी चाहिँ पूजा गरेर सकायौँ। अनि बिहानदेखि खाली पेट थियौँ नि त, अनि त्यही भएर खाना खानको लागि हामी बुटोलको गुप्ता होटेलमा आएको छौँ। खानाको वेट गर्दैछौँ। अनि उहाँ हुनुहुन्छ पर्साको मम्मी, लजाउनु भयो। खाना पनि आइसक्यो साथीहरू। अनि म खाँदैछु। खानामा छ दुईवटा रोटी अनि मटर पनिर, सलाद अनि चटनी छ। अनि आज यहाँ गुप्ता होटलको चाहिँ एकदम मिठो हुन्छ है खाना चाहिँ। अनि म चाहिँ आज भन्नाले मङ्गलबारको दिन मैले माछा मासु केही पनि खाँदिनँ, सादा खाना खान्छु। अनि त्यही भएर आज मङ्गलबार परेको हुनाले मैले चाहिँ मटर पनिर खाएको छु।
केबाट मगाएर ठिकै गर्दैछ वर्षाको मम्मीले।
के अरे?
धेरै हुन्छ त अनि यत्रो कटोरामा कहाँ सक्छ।
मैले बहिनीले खान्न, खालि भेनाले खान्छ नि, अर्को एउटा लगाउँछ।
हामी पनि अस्ति नै आउँदा बुढाबुढीले मगाएर बल्ल बल्ल तुरे।
के त धेरै हुन्छ क्या कसले दिने?
ल।
कालले त्यस्तो दबाई आज नपस्नु भन्नु।
आज ल्याउ
आनालाई फोन गरौँ।
होइन, आज म साँझसम्म ल्याइदिन्छु भनेको नि त है।
पैसा दिन्छु आमाले।
यसलाई पनि मगाउन के
अस्ति लग्यो नि र
दाँतको के यहाँ देखेनस् गाला सुन्नेको।
कराउँछ त।
त्यो पहिलाको दबाई चाहिँ उसकोबाट लिएको, हजुरको छोराकोबाट। त्यो एकैचोटि प्याकेटै लिएर राखेको हुन्छ नि त, खाने भयो त।
कति पर्ने रहेछ सोध त।
प्याकेटै सस्तो पर्छ नि।
महँगो हो यो दबाई।
एउटा पत्तालाई 350 अरे।
हो र?
अनि प्याकेट त भयो 2000 पर्छ होला।
साथीहरू, मेरो आजको दिन यसरी नै गयो हनुमानजीको पूजामा।
कुन हो कुन हो, 10वटा नम्बर थियो कि आनाको।
अनि म चाहिँ अब भ्लग एन्ड गर्छु। बाई बाई साथीहरू।
पहिलाको पुरानो चलाउनु न।